गर्दछु।
हस्, यो अमर सेवा नेपाल संस्था चाहिँ 2068 सालमा स्थापना भएको हो र यो संस्था चाहिँ मामु आफैले विवाह नगरिकन अविवाहित बसेर हामीलाई पालन पोषण गर्नको लागि र हाम्रो भविष्य राम्रो बनाउनको लागि खोल्नु भएको हो। र यता हाम्रो यो आश्रमभन्दा थोरै उतापट्टि नै मामुको घर रहेको छ र यो आश्रम यहाँ कुनै विदेशी सहयोग आउँदैन, सबै नेपाली आमा बुवा आन्टीहरूले नै सहयोग गरेर यो आश्रम चलेको छ। जस्तै यहाँ यो आश्रम चल्नको लागि कोही बर्थडेमा जन्मदिन मनाउन आउनुहुन्छ र उहाँहरूले सहयोग गर्नुहुन्छ, कहिले कताबाट के मनाउन आउनुहुन्छ, कहिले संस्थाको वार्षिक उत्सव मनाउन आउनुहुन्छ, त्यसरी नै यो संस्था चलिरहेको छ।
हजुर, धन्यवाद। संक्षिप्त छोटो परिचय राखिदिनु भयो। आश्रमको उन्नति प्रगति होस्। सबैजना चाहिँ भाइ बहिनीहरूलाई हाम्रो तर्फबाट शुभकामना छ, उहाँहरूको उन्नति प्रगति होस्। त्यसै गरी यस कार्यक्रममा सदैव उहाँहरूको सहभागिता रहोस् भन्न चाहन्छु। र दिल्ली सर हुनुहुन्छ, सुनिरहनु भएको छ? साधुराम सर, हजुरले सुनिरहनु भएको छ? साधुराम सर सुनिरहनु भएको छ वा व्यस्त हुनुभएको छ? म अब यो बिचमा हाम्रो भाइ बहिनीहरूको संक्षिप्त परिचयलाई जोड्न गइरहेको छु। उहाँहरू जोडिँदै हुनुहुन्छ। आफ्नो परिचय यहाँ हाम्रो आश्रमका भाइ बहिनीहरू पनि जोडिनु भएको हुनाले आफ्नो परिचय राखिदिन हुनका लागि म हार्दिक अनुरोध गर्दछु। सबभन्दा पहिलामा सुमित्रा पाखरिनलाई आफ्नो परिचय राखिदिनका लागि अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक युक्तलाल सरलाई। यहाँ उपस्थित सम्पूर्ण गुरु, योग गुरु र मेरा प्यारा प्यारा साथीका साथै साथीहरूलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट वा यस दिव्य सेवा बाल बगैँचाको तर्फबाट चाहिँ न्यानो न्यानो अभिवादन वा नमस्कार भन्न चाहन्छु। सर्वप्रथम सबैभन्दा पहिले मेरो नाम चाहिँ सुमित्रा तामाङ। म चाहिँ यसै हेटौँडा उपमहानगरपालिका हटिया 17 का निवासी हुँ। धन्यवाद।
हजुर, धन्यवाद सुमित्रालाई। यसपछि म परिचय राखिदिनका लागि योजना सिंह।
धन्यवाद कार्य सञ्चालक युवराज सर। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण गुरुहरूलाई मेरो तर्फबाट नमस्कार। मेरो नाम चाहिँ योजना सिंह हो। म यही हटिया चिसापानी 16मा बस्छु।
हजुर, धन्यवाद योजनालाई। अब यसपछि परिचय राखिदिनका लागि म हाम्रो सपना लामालाई म हार्दिक अनुरोध गर्दछु।
नमस्कार सम्पूर्णमा। म चाहिँ सपना लामा, म चाहिँ यही जनप्रिय माविमा पढ्छु।
अनि अरू केही छ?
म चाहिँ अनि यही हटिया 16, हेटौँडा 16 चिसापानीमा बस्छु। धन्यवाद।
धन्यवाद। म परिचय क्रमलाई एकछिनपछि जोड्ने नै छु। हामी प्रतिमा अर्यालजीले गाउनुभएको अहिलेको अत्यन्त लोकप्रिय र चर्चित गीत हामी यहाँ स्क्रिन सेयर गर्दैछौँ, भाइ बहिनीहरूले हेर्नुहोला र त्यसपछि हाम्रो कार्यक्रममा गेस्ट आउनुहुन्छ अनि कार्यक्रम हामी सञ्चालन गर्नेछौँ है त। र म चाहिँ हाम्रो साधुराम सरलाई यो बिचमा अलिकति केही कुराहरू सेयर गरिदिनु होला। म चाहिँ गीत स्क्रिन सेयर गर्दैछु। स्क्रिन सेयर भएपछि अनि हजुरहरूले स्क्रिनतर्फ चाहिँ ध्यान दिनु होला।
नमस्ते। नमस्ते भाइ बहिनीहरूलाई, सबै उपस्थित जनलाई।
उहाँले गाउनुभएको यो अत्यन्त अहिलेको लोकप्रिय गीत हो।
कि कटाइदेऊ है गनगन थानकोटको डाँडो, कि त किन्देऊ मेटासी एक भाँडो। कि कटाइदेऊ है गनगन थानकोटको डाँडो, कि त किन्देऊ मेटासी एक भाँडो। आकाशैमा ओइ गनगन चिल घुम्यो बनाना, मेरो माया कति छ भन। आकाशैमा ओइ गनगन चिल घुम्यो बनाना, मेरो माया कति छ भन, मेरो माया कति छ भन।
आफू मुक्ति ओइ मन मन पाइहाल्यो वीरबाट, मलाई पनि धक्का देऊ वीरबाट। आफू मुक्ति ओइ मन मन पाइहाल्यो वीरबाट, मलाई पनि धक्का देऊ वीरबाट। आकाशैमा ओइ मन मन चिल घुम्यो भन, मेरो माया कति छ भन। आकाशैमा ओइ मन मन चिल घुम्यो भन, मेरो माया कति छ भन, मेरो माया कति छ भन।
माया गर्छु है गनगन भनेर तर्काइदेऊ, मुटु गाँठो पारेर फर्काइदेऊ। माया गर्छु है गनगन भनेर तर्काइदेऊ, मुटु गाँठो पारेर फर्काइदेऊ। आकाशैमा ओइ गनगन चिल घुम्यो बनाना, मेरो माया कति छ भन। आकाशैमा ओइ गनगन चिल घुम्यो बनाना, मेरो माया कति छ भन, मेरो माया कति छ भन।
तिमीले छोड्यौ ऐ मन मन घरबाट हेला भो, अब जुन अस्ताउने बेला भो। तिमीले छोड्यौ ऐ मन मन घरबाट हेला भो, अब जुन अस्ताउने बेला भो। आकाशैमा ओइ मन मन चिल घुम्यो भन, मेरो माया कति छ भन। आकाशैमा ओइ मन मन चिल घुम्यो भन, मेरो माया कति छ भन, मेरो माया कति छ भन।
कि त लगाउँ है गनगन सँगसँगै बासो, हुने छैन दुवैलाई गुनासो। कि त लगाउँ है गनगन सँगसँगै बासो, हुने छैन दुवैलाई गुनासो। आकाशैमा ओइ गनगन चिल घुम्यो बनाना, मेरो माया कति छ भन। आकाशैमा ओइ गनगन चिल घुम्यो बनाना, मेरो माया कति छ भन, मेरो माया कति छ भन।
तिम्रै नामको ऐ मन मन सिन्दुरको धर्को होस्, अघि पछि मलाई मिलर्को होस्। तिम्रै नामको ऐ मन मन सिन्दुरको धर्को होस्, अघि पछि मलाई मिलर्को होस्। आकाशैमा ओइ मन मन चिल घुम्यो भन, मेरो माया कति छ भन। आकाशैमा ओइ मन मन चिल घुम्यो भन,
हजुर, यो गनगन भन्ने गीत अहिले अत्यन्तै लोकप्रिय छ, भाइ बहिनीहरू पनि सुनिरहनु भएको होला। आज यही गीत गाउने कलाकारलाई हामी यहाँ उपस्थित गराउँदैछौँ। साधुराम सर, उहाँसँग केही सम्पर्क भइरहेछ कि छैन? आवाज अनम्युट गर्नुहोस्।
सुरु भइसक्यो, जोडिनु भन्दै छ प्रतिमालाई।
हजुर,
उहाँको केही समस्या आयो कि लिङ्क पठाएकै रहन्छ।
होइन, उहाँको मैले उसमा पठाएको छु नि।
ढोका लगाउन टल्क्यो। तिमीलाई कति नराम्रो देख्छ यहाँ। उता ढोका टल्क्यो देखेन?
के भन्दैछ
यो बिचमा म रामसेवक गुरुलाई,
ल
हजुर गुरु।
हजुरले अलिकति स्वास्थ्यसँग सम्बन्धित केही विषयवस्तु राखिदिन अनुरोध गर्दछु। उहाँहरू जोइन हुन्छ, त्यसपछि कार्यक्रम सुरु गर्छौँ।
स्वास्थ्य सम्बन्धी के छ, कति टाइमको लागि के सम्बन्धी भन्नुहोस्।
5 देखि 10 मिनटमा सिद्ध्याउने गरी राखिदिनु होला, त्यसपछि उहाँहरू आएपछि कार्यक्रम सुरु गर्छौँ।
त्यो त अब कुनै प्रश्न उठेपछि त्यसमा भन्नलाई सजिलो हुन्छ, अब त्यति कहाँबाट भन्नु के भन्नु जस्तो हुन्छ कि मनमा।
ए हजुर हजुर, के छ यो खानपान र आहार विहारकै कुरा जोडौँ न अलिकति।
कुनै प्रश्न छ भनेपछि ए के भन्छन् सबै योग अनुरागी र भाइ बहिनीहरूमा ओमको नमन। म रामसेवक मण्डल हजुरलाई अब खानपानको बारेमा हुन त सबैलाई खाना खाएकै हुन्छ, गरेकै हुन्छ, जीवन चलेकै हुन्छ, तर जसरी तसरी चल्नु र थोरै भएर पनि आनन्दसँग चल्नु भनेको धेरै नै फरक कुरा हो। त्यसैले हामीहरूले खाना खाँदा नै कहिले पनि रोग नलाग्ने गरी हामी बनाउन सक्छौँ।
सर आयो
त्यो खाना नै हाम्रो लागि जीवनको लागि अहम भूमिका निर्वाह गर्छ। त्यसैले हामीहरूले खाना खाँदा एकदमै होस पुर्याएर र उचित ढङ्गले खानुपर्छ। आफ्नो प्रकृति हेरेर, मौसम हेरेर, ऋतभोग, हितभोग र मितभोग। ऋतभोग भनेको ऋतु अनुसारको, हित भनेको आफ्नो शरीरको दोष अनुसारको, वातपित्त र कफ मध्येको हितभोग, ऋतभोग र मितभोग। मितव्ययी भनेको थोरै मात्रामा। त्यसको लागि एउटा भारतीय दार्शनिकहरूले भन्नुभएको छ कि खानेको आधी करो, पानीको दुना, व्यायामको 3 गुणा करो, हँस्नेको चौगुना। भन्नुको अर्थ कि हामीले जति खानेकुरा छ त्यो खानेकुरालाई सकेसम्म आधी गर्नुपर्छ। अनि जुन हाम्रो पानी पियाएको अहिलेसम्म सेड्युल छ त्यसलाई सक्दो दोब्बर गर्नुपर्छ। र अहिलेसम्म हाम्रो व्यायामको जुन अङ्ग नै छैन बनेको हाम्रो जीवनमा कि 1 घन्टा अथवा आधा घन्टा अथवा 30 मिनट अथवा 20 मिनट त्यो छैन भने त्यसलाई कम्तीमा खानेको आधी करो, पानीको दुना, व्यायामको 3 गुणा करो, हँस्नेको चौगुना। भन्नुको अर्थ कि जुन बानी नै छैन भने हाम्रो कम्तीमा शरीर सञ्चालनको लागि खवाई अनुसारको 3 गुणा हामीले एक्सर्साइज गर्यो भनेपछि मात्र हाम्रो शरीर स्वस्थ रहन सक्छ, सन्चो रहन सक्छौँ हामी। होइन भनेपछि त्यो शरीर हाम्रो लागि दुखदायी हुन सक्छ र हाम्रो यो खाना नै हाम्रो लागि,
सर,
हजुर
युक्तलाल सरलाई मैले भनेको।
ए खाना नै हाम्रो लागि विष बन्न जान्छ। त्यसैले नेचुरोप्याथीमा, प्राकृतिक चिकित्सामा के भनेको छ भनेपछि हाम्रो खाना नै हाम्रो लागि औषधि हो। र जब खानाले औषधिको काम गरेन भनेपछि औषधिलाई खानाकै रूपमा हामीले लिए भने पनि हामीलाई खाना त्यो औषधिले काम गर्दैन। किन भनेपछि हामी खाना खानु, सुत्नु र आवत एक्सर्साइजहरू गर्नु, काम गर्नु नै हाम्रो शरीर सञ्चालनको लागि मुख्य औषधिको रूपमा लिनुपर्छ। बाहिरी औषधि, बाह्य फिजियोथेरापी गरेर केही हुँदैन। हामीहरूले नियमित व्यायाम, नियमित खाना, नियमित सुताई, नियमित उठाइ र नियमित रूपमा हाम्रो आफ्नो कार्यकलाप र सकारात्मक सोच भयो भनेपछि हामी जुनसुकै रोगसँग लड्नलाई हाम्रो जुन किचनको खाना छ त्यो नै हाम्रो लागि पर्याप्त छ। होइन भनेपछि बाहिरको औषधि र बाहिरको डक्टर अथवा बाहिरबाट ल्याएको आयातित बुस्टिङ डोजहरूले केही गर्दैन, हामीले पचाउन सकेनौँ भने। त्यसैले थोरै खाए बल, धेरै खाए मल। हामीले जति खान्छौँ त्यसलाई पचाउन सक्यो भनेपछि हाम्रो जीवन भनेको सार्थक हुन्छ। तर हामीले पचाउनको लागि खाँदैनौँ, हामीले त मात्र पेट भर्नको लागि खान्छौँ। त्यसैले आजदेखि हाम्रो खास गरेर यो बाल बगैँचाको भाइ बहिनीहरूले खाँदाखेरि सकेसम्म एउटै पनि दाना नछोड्ने र खानुभन्दा जतिमा पेट धेरै नै अघाइन्छ, टन्न हुन्छ, त्योभन्दा अलिकता कम खाने, खाइसकेपछिको सर्ट शौच जाने, भन्नुको अर्थ कि 5 मिनट जाने, पेसाब फेर्न जाने, बसेर सकेसम्म प्लेटी हालेर बसेर खाने। त्यसैले आयुर्वेदको ऋचामा एउटा उल्लेख भएको छ, अजीर्णम भेषजम बारी जीर्णे बाली वरप्रदम भोजने चामृतम बारी भोजनान्ते विषप्रदम। र त्यो खानपानको कुरा गर्नु पर्दाखेरि जतिखेर हाम्रो शरीर अजीर्ण हुन्छ त्यतिखेर हामीले पानी पियौँ भनेपछि त्यो अमृतको काम, के भन्छन्, औषधिको काम गर्छ। र जब खाना पच्छ, पचिसकेपछि जब हामी पानी पिउँछौँ त्यो खानाले हामीलाई बल प्रदान गर्छ। र खाइराखेको बेलामा एक दुई घुटको पानी पिउनु भनेको धेरै नै राम्रो मानिन्छ, अमृत समान। तर दुई चार घुटको दुई घुटको भन्दा बढ्ता भयो भनेपछि त्यो फेरि राम्रो होइन। र खाना खाइसकेपछिको पानी पिउनु भनेको हाम्रो लागि विषको समान हुन्छ। त्यसैले भाइ बहिनीहरूले सकेसम्म खाने बेलामा पानी नपिउने, खानुभन्दा कम्तीमा आधा घन्टा पहिला पानी पिइसकेर झोलिलो पदार्थ धेरै चिल्लो पिरो नभएको खाइयो भनेपछि हामीलाई घाँटी पनि बस्दैन र पिरो भएन भनेपछि पानी पिउनु पर्दैन। र खाइसकेपछिको तुरन्त पानी नपिउने, सकेसम्म 1.5 घन्टा, नसके 1 घन्टा, त्यो पनि सकेन भनेपछि 40 मिनटभन्दा घटीमा पानी पिउनु हुँदैन। किनभने यो पानी हामीले खाना खाएपछिको 40 मिनटभन्दा भित्र पिउँ भनेपछि त्यो पानी हाम्रो लागि विषप्रदम भन्नुको अर्थ कि त्यसले अहित गर्छ। त्यसैले खाना खाइसकेपछिको 1 घन्टा पछि पानी पिउनु राम्रो मानिन्छ। एउटा कुरा। अर्को कुरा, जुनसुकै खाना खानुभन्दा अगाडि हामीले खाना कतिको राम्रो छ, नराम्रो छ, मिठो छ, मिठो छैन भने त्यो कुराले माने राख्दैन। अमृत जस्तै खाना भए पनि हाम्रो सोचमा नकारात्मकता छ, सोचमा रिस, झन्झट, कचकच, त्यसपछिको कोलाहल वातावरणमा खायो भनेपछि त्यो खानाले हामीलाई बिगाड गर्छ, अपच गराउँछ, टेन्सन दिन्छ। अनि जुनसुकै खाना हामीले राम्रोसँग बसेर प्रसन्न मुद्रामा खायौँ भनेपछि त्यो खाना नै हाम्रो लागि अमृत बन्छ। त्यसैले खानाको परिकार मिठो नमिठोसँग हुँदैन, हामीले खाने अवस्थाकोले गर्दाखेरि त्यो खाना हाम्रो शरीरमा गएपछि या त विष बन्ने हो कि या अमृत बन्ने हो, त्यो हामीहरूले निर्धारण गर्ने हो र त्यो खाने बेलामा निर्धारण गर्नुपर्ने हुन्छ। त्यसैले हामीले खाना खाँदाखेरि शान्त चित्त मुद्रामा प्रसन्नताका साथ एकदमै चपाई चपाई त्यो बेलामा बोल्नु हुँदैन। खास गरेर भाइ बहिनीहरूले मोबाइल चलाउने र टिभी हेर्ने काम गरिदिनु भएन। त्यो बेलामा मोबाइल चलाउँदा र टिभी हेर्दाखेरि त्यतिखेरको हाम्रो मुखबाट निस्किने रियाल जुन हुन्छ त्यो रियाल राम्रोसँग खानामा जान सक्दैनन् र खानामा गएन भनेपछि त्यो रियालले त्यो हाम्रो जुन पाचन शक्ति हुन्छ त्यो पाचन शक्ति कमजोर हुन्छ। त्यसैले पाचन शक्तिलाई बलियो बनाउनु छ भने खाना खाने बेलामा कुरा गर्ने, खाना खाने बेलामा टिभी हेर्ने, खाना खाने बेलामा मोबाइल अथवा त्यो गेमहरू खेल्ने नगर्नुहोला। त्यो गरिएन भनेपछि त्यो खाना हाम्रो लागि अमृत बन्छ र कहिले पनि हाम्रो एक्स्ट्रा अन्यथा औषधिहरू खानु पर्दैन, जुनसुकै रोग किन नहोस्। र यो क्लासहरूमा हामीले बिस्तारै बिस्तारै भाइ बहिनीहरूलाई योगको बारेमा कति टाइम गर्नुपर्छ, कुन योग गर्नुपर्छ, पढ्दाखेरि कसरी हामीले पावरलाई बढाउन मिल्छ, दिमागलाई तेजिलो बनाउन मिल्छ, ती टिप्सहरू पनि पछि पछिको क्लासमा हुन्छ। आजको क्लास र मलाई दिनुभएको जम्मा 4-5 मिनटको समयावधि सायद मैले पुरा गरेँ जस्तो लाग्छ, अथवा नभए पनि अरू बढाउँ कि के हुन्छ हाम्रो होस्ट सरले भन्नुहुन्छ। होइन भनेपछि खाना भनेको यसरी खाँदाखेरि खानाको परिकारसँग मतलब होइन, खाना खाने अवस्था र त्यो हाम्रो मुडसँग मतलब हुन्छ। त्यही भएर मुड एकदम फ्रेस गरेर प्रसन्नताका साथ खायो भनेपछि हाम्रो लागि खाना अमृत समान हुन्छ, कुनै औषधि खानु पर्दैन। हामीले खाएको नै पचाउन सक्यो भनेपछि हाम्रो शरीरमा कुनै पनि रोग लाग्दैन। ल त भाइ बहिनीहरू, सबैलाई ओम भन्दै म बिदा हुन्छु। ओम। ल सर, हजुर गुरु हो।
डिलीराम दाई बिमारी हो, उठिदिन पाए राम्रो हुन्थ्यो होला।
युक्त सर, के हाम्रो के जाओस् न कि अझै मैले जोरो भनेपछि मैले जोडेँ भने फेरि आधा एक घन्टा हुन्छ भनेर मैले हजुरकै समयावधिमा सकाएको हो।
भनिदिनु भयो सर।
मैले त के सुनिएन र, मैले त सुने जस्तो लागेको थियो त।
होइन, मैले युक्तलाल सरलाई भनेको।
ए त्यही त, युक्त सरको होइन, के मर्जी हुन्छ त्यो अनुसारको यही स्वास्थ्य विषयमा चर्चा गरौँ कि अथवा भाइ बहिनीहरूलाई टाइम किन खेर फाल्नु भनेर। युक्त सरको कुरा हामीले सुनेनौँ त, होस्ट सरको कुरा, स्पिकर अफ छ।
आश्रमका भाइ बहिनीहरू समेतलाई पनि केही जानकारी हुने गरेर हाम्रो दिव्य सेवा निकेतनका उहाँ चाहिँ कार्य समितिका सदस्य पनि हुनुहुन्छ, पतञ्जलीका युवा प्रभारी पनि हुनुहुन्छ। आदरणीय म राजु सरलाई केही कुराहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। माइक अनम्युट गर्नुहोस्।
माइक अनम्युट भयो, आवाज आएन। ओ
ए अनम्युट छ के?
सबैलाई ओम। सर्वप्रथम हाम्रा आदरणीय मिडिया प्रभारीज्यूलाई धन्यवाद दिँदै, जुन मलाई समय प्रदान गर्नुभयो त्यसको निमित्त यहाँलाई धन्यवाद दिँदै, आदरणीय योग गुरु, विभिन्न शिक्षकज्यू लगायत सम्पूर्ण क्षेत्रबाट जोडिनुभएका आदरणीय व्यक्तित्वहरूमा म दिव्य सेवा निकेतन ज्येष्ठ नागरिक आश्रय स्थल मकवानपुर जिल्ला सदस्यको तर्फबाट र पतञ्जलि युवा समिति मकवानपुरको तर्फबाट पुनः एकचोटि यहाँहरूलाई सबैलाई ओम र नमस्कार भन्न चाहन्छु। हामीले जहिले पनि हाम्रो सोच सकारात्मक हुनुपर्छ, आहार शुद्ध हुनुपर्छ र खानपान शैली र हिन्डुल बोली व्यवहार यी सबै कुराहरूमा शुद्धता आउनुपर्छ भन्ने हाम्रो अभियान हो। यही अन्तर्गत आज जति भाइ बहिनीहरू जोडिनु भएको छ र विभिन्न हाम्रा आदरणीय गुरुहरू जोडिनु भएको छ, म के भन्न चाहन्छु भने सधैँ एउटा चिजलाई स्थिरताका साथ हामी अगाडि बढ्न जरुरी छ, त्यो भनेको अनुशासन। अनुशासनलाई हामीले पछ्याएर सधैँ सकारात्मक सोचका साथ एउटा अनुशासनको पाटोलाई र अगाडि बढ्न सक्यौँ भने हामीले भोलि शिक्षाको क्षेत्रमा पनि अगाडि आउन सक्छौँ, शरीरमा रोग लाग्नबाट पनि हामीले बचाउन सक्छौँ र हामीले कोहीसँग झै झगडा, नराम्रो गाली गलोच र बोली व्यवहार पनि गर्नु पर्दैन भन्दै यी खालको सकारात्मक सोचलाई सम्पूर्ण भाइ बहिनीहरूले चाहिँ आफूलाई कसरी सहजता हुन्छ यी सबै कुराहरूलाई चाहिँ बुझेर अगाडि बढ्ने, आफूसँग के सिप छ, के कला छ, गाउन जान्नुभएको छ कि बजाउन जान्नुभएको छ कि या लेख्न पढ्न जे गर्न जान्नुभएको छ, एउटा चिजमा दक्षता हासिल गर्ने गरी अगाडि बढ्ने र जसले अभिभावकको भूमिका गरिराख्नु भएको छ उहाँहरूले भनेका कुराहरू आफूले सधैँ मान्ने, रेस्पेक्ट गर्ने र आफ्नो गार्जेनले भनेका कुराहरूलाई सधैँ सबै कुरालाई चाहिँ मान मर्यादाका साथ पालना गर्ने। यसरी अगाडि बढ्न सक्यौँ भने विद्यार्थी भाइ बहिनी लगायत सबैलाई राम्रो र असल र सधैँ सकारात्मक भएर अगाडि बढ्ने कुरामा चाहिँ म यहाँहरूलाई अनुशासित हुन पनि आग्रह गर्छु। र हामी नितान्त के हो भने मानव शरीर भनेको कुनै पनि समय ढल्न सक्छ, कुनै पनि समय रोग लाग्न सक्छ, कुनै पनि समय मृत्यु हुन सक्छ, कुनै पनि समय गरिब हुन सक्छ, कुनै पनि समय धनी हुन सक्छ। त्यस कारणले यति धनी धनाढ्य हुनुहुन्छ भने पनि अनुशासनलाई कहिल्यै छोड्नु हुँदैन। आय आर्जनमा चाहिँ केही छैन भने पनि आत्तिनु हुँदैन र आफूलाई गिल्टी फिल गरेर म चाहिँ यस्तो भएँ भन्ने खालको सोचाइ राख्नु हुँदैन। केही प्रगति गर्नको निमित्त हामी अगाडि सधैँ राम्रोसँग चाहिँ मेहनत गरेर अगाडि बढ्यौँ भने हामी सधैँ सक्षम र सफल हुन्छौँ। सबै जनाले नियमित बिहान उठेर सबभन्दा पहिला पानी पिउनु होला। जस्तो हाम्रो रामसेवक सरले अहिले भर्खर धेरै कुराहरू जानकारी गराइराख्नु भएको थियो। सबभन्दा पहिलो काम हाम्रो के हो? पानी पिउने, त्यस पछाडि टोयलेट जाने, त्यस पछाडि हातमुख धुने, योग ध्यान प्राणायाम र आफू पढ्न बस्ने। त्यसपछि खानपान शैलीलाई एकदम यतिसम्म मात्रै खान मिल्छ, यहाँसम्म नआउने गरी कहिल्यै नखाने, खानेकुराहरूमा कहिले पनि लोभ नगर्ने, लालच नगर्ने, हाम्रो शरीरको लागि स्वास्थ्य ठिक गर्नको लागि कुन खानाले चाहिँ हामीलाई फाइदा गर्छ त्यो चिजलाई प्राथमिकतामा राख्ने। यसै गरी अगाडि बढ्दै सधैँ सकारात्मक सोचका साथ जति भाइ बहिनीहरू जसरी जोडिनु भएको छ हाम्रो दिव्य बाल क्लबसँग आबद्ध भएर यहाँहरू हामी पनि एउटा आश्रम, सेवा आश्रम नै सञ्चालन गरेर बसिराखेका छौँ। वृद्ध आमा बुवाहरू हुनुहुन्छ हामीसँग लगभग लगभग 25 जना। उहाँहरूको सेवामा हामी युक्त सर, म लगायत हाम्रा टिमै छौँ र त्यही अन्तर्गत हामीले चाहिँ विद्यालयहरूमा बालबालिकालाई जुन लगभग लगभग 11वटा स्कुलमा चाहिँ छात्रवृत्ति प्रदान गरेर 240 जना विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ पढाउने काम दिव्य सेवा निकेतनबाट भइराखेको अवस्था छ। यसै गरी अमर सेवा आश्रमबाट जुन भाइ बहिनीहरू जोडिनु भएको छ, धेरै खुसी लाग्यो। बिहानको कार्यक्रममा पनि यहाँहरू जोडिनु भएको थियो। हामीसँग निरन्तरता दिएर अगाडि आउनुहोला। हामीले पनि कुनै ठाउँ केही सहयोग गर्नुपर्ने अवस्था त्यस्तो भयो भने तपाईँहरूसँग पक्कै जोडिनेछौँ। र अरू भाइ बहिनीहरूले पनि भोलि उच्च शिक्षाको लागि अनि आफ्नो शिक्षामा चाहिँ ब्रेक लाग्ने अवस्था भयो भने हामीसँग समन्वय सम्पर्क गर्नुहोला। त्यो भाइहरूलाई पनि हामी सहयोग गर्न सक्छौँ र शिक्षालाई अगाडि बढाउने कुरामा भाइ बहिनीहरूको चाहिँ भविष्य उज्जवल गर्ने कुरामा हामी सधैँ सकारात्मक छौँ। हामी मानव सेवामै समर्पित छौँ। यही कुराहरूलाई मैले राख्दै जुन समय दिनुभयो, मैले आज धेरै कुराहरू राख्न चाहेन। बिहान पनि योगको कार्यक्रमहरूमा धेरै कुराहरू हामीले सेयरिङ गरेका छौँ। भोलि बिहान पनि हाम्रो पतञ्जलीकै कार्यक्रम युवा समिति मार्फत रहने कुरा पनि जानकारी गराउँछु। र जुन बाल बगैँचा कार्यक्रम सञ्चालन गरेर धेरै पर परका भाइ बहिनीहरूलाई चाहिँ समेट्ने काम गरिराख्नु भएको छ युक्त सरले, यो कार्यक्रमले साह्रै नै राम्रो र सबैलाई समेट्ने कामहरू गर्दै ल्याइराख्नु भएको छ। विद्यार्थी भाइ बहिनीहरूलाई अनुशासनको पाटो र शिक्षामा अगाडि आउन पनि यसले मद्दत गर्छ। यहाँहरूलाई धेरै अगाडिसम्म जान पनि यो कार्यक्रमले एउटा मार्ग निर्देशन गर्छ। त्यही भएर मैले अनुशासनका कुराहरू जोडेको छु। अनुशासनसहित यहाँहरूले सरले दिएका कुराहरू, सुझावहरू हरेक गुरुहरूले चाहिँ यहाँ राख्नुभएका आफ्ना विचारहरू र कुन चिज राम्रो कुन नराम्रो भन्ने कुरो छुट्याएर यहाँहरूले आफ्नो घरमा मम्मी बाबासँग र आफ्नो गार्जेनसँग सधैँ सकारात्मक भएर अगाडि बढ्नलाई प्रेरणा दिन चाहन्छु। र यहाँहरूसँग सधैँ हामी साथमा छौँ, सधैँ सकारात्मक र एउटा सहकारीका साथ सँगै छौँ भन्दै मैले यति कुरा राखेँ। आदरणीय युक्त सरलाई हृदयदेखि नै नमन गर्दै ओम भन्दै म आफ्नो कुरा यहीँ टुङ्गाउँछु। ओम।
धन्यवाद राजु सर। उहाँहरूको प्राविधिक समस्याको कारणले गर्दा हामीसँग केही समयपछि जोडिनुहुन्छ। म उहाँहरूलाई हाम्रो कार्यक्रममा उपस्थित गराउनेछु। आज मैले अघि नै पनि भनिसकेँ, नेपाली लोक संस्कृतिमा छुट्टै पहिचान र अहिले अत्यन्त चर्चित हुनुभएका लोक दोहोरी गायक गायिकालाई हामी यहाँ प्रस्तुत गर्दैछौँ। प्राविधिक समस्याको कारणले गर्दाखेरि उहाँहरू अलिकति हामीसँग केही समय पछि जोडिनु हुनेछ। म यो बिचमा भाइ बहिनीहरूका केही सृजनाहरू, केही प्रतिभाहरू छन् भने म प्रस्तुत गरिदिन अनुरोध गर्दछु। यो बिचमा मैले भनेको छु, बाल बगैँचामा सहभागी हुने भाइ बहिनीहरूले कुनै न कुनै प्रस्तुति यहाँ प्रस्तुत गर्नुपर्छ, रचनाहरू प्रस्तुत गर्नुपर्छ भनेको थिएँ। आज मैले सुजाता र सुरक्षा लाई कुनै गीत, कविता, चुटकिला छ भने म प्रस्तुत गरिदिन अनुरोध गर्दछु।
नमस्ते सम्पूर्णमा, मेरो नाम सुरक्षा र
मेरो नाम सुजाता भण्डारी।
हामी जनप्रिय माविमा पढ्छौँ। हामी यस बाल बगैँचामा उपस्थित हुन पाउँदा आफूले आफूलाई खुसी ठानेका छौँ।
सुरु गरौँ। के समस्या भयो? माइक अनम्युट गर्नुहोस्, म्युट भएको छ, अनम्युट गर्नुहोस्।
सर हाम्रो त्यस्तो केही तयारी छैन।
कविता छ कि गीत छ कि केही?
सर छैन।
केही छैन आज?
छैन सर।
के छ सपनाको केही छ? अब म आश्रमका भाइ बहिनीहरूतर्फ नै गइरहेको छु। केही छ भाइ बहिनीहरूको गीत नृत्य प्रस्तुत गर्नुपर्ने केही छ भने म एकपटक फेरि हजुरहरूलाई यहाँ मैले समय प्रदान गरेको छु। आश्रमको भाइ बहिनीहरू केही छ हाम्रो गीत कविता केही भन्नुपर्ने केही छ? भिडियो अलि मिलाउनु होला। हो ठिक छ।
हाम्रो सानो बहिनीले चाहिँ सूर्य नमस्कार गर्ने भनेकी छिन्।
ए हुन्छ, सूर्य नमस्कार गरौँ ल। सूर्य नमस्कार गरेर देखाइदिउँ। अलि भिडियो आउने गरेर
खुसी मन्त्र सहित उठेर फेरि।
ओम मित्राय नमः, ओम रबाय नमः, ओम नमः, मानवे नमः, नभाय नमः, सीताय नमः, हिरण्याय नमः, मत्स्याय नमः, आदित्यय नमः, रुद्राय नमः, अर्काय नमः, नमः।
Thank you.
हजुर धन्यवाद। सूर्य नमस्कारका 12वटा आयामहरू यहाँ प्रस्तुत गरेर सानी नानी चाहिँ बिदा भइसकेकी छिन्। हामी बिच आजका आकर्षण नेपाली लोक दोहोरीका अत्यन्त चर्चित कलाकार यहाँ उपस्थित भइसक्नु भएको छ। हामी उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आजको यस कार्यक्रममा हाम्रो प्रतिमा अर्याल उपस्थित भइसक्नु भएको छ। प्रतिमा अर्याललाई हामी श्री जनप्रिय माध्यमिक विद्यालय दिव्य सेवा बाल क्लबबाट सञ्चालित बाल बगैँचा कार्यक्रममा हार्दिक स्वागत तथा नमस्कार। सुनिरहनु भएको छ?
हजुर, धेरै धेरै धन्यवाद सम्पूर्णलाई। हजुर नमस्ते एकमुष्ट सम्पूर्णमा सर, त्यसै गरी सानसाना नानी बाबुहरू सम्पूर्णलाई नमस्ते। टक्राउँदै बल्ल बल्ल म उपस्थित भइसकेको छु है त।
बाल बगैँचामा आउन साह्रै गाह्रो भयो। प्रविधिले अलिकति
गाह्रो भयो हाम्रो सर छैन, लौ न त्यहाँनिर सिकाइदिनु पर्यो।
होइन, ठिक छ, आउनुभयो, तपाईँहरूलाई अत्यन्त स्वागत गर्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ। प्रविधि भनेको यस्तै हो, हाम्रो बसमा हुँदैन, कहिलेकाहीँ केही कुरा मिल्दैन, हामीले चाहेर पनि कति कुराहरू गर्न सकिँदैन। हजुरलाई हामी कार्यक्रममा अत्यन्त चाहिँ धन्यवाद दिन चाहन्छौँ, स्वागत गर्न चाहन्छौँ। अब सानो केसीज्यू पनि आउँदै हुनुहुन्छ, उहाँ पनि आइसकेपछि हामी यसै गरी अगाडि बढाउँला। म अलिकति हजुरको बारेमा आफैले अलिकति आफ्नो परिचय राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
हजुर, म चाहिँ प्रतिमा अर्याल, लोकदोहोरी गायिका। मेरो घर चाहिँ यता मकवानपुर कल आयो, मकवानपुरको चाहिँ यता गोगने पकने भन्ने ठाउँमा भएको थियो। अहिले हाल चाहिँ म हेटौँडाको नवलपुरमै मेरो बिहे भएको छ। यतिखेरको बसाइमा म चाहिँ गीत सङ्गीतकै माहौलमा काठमाडौँमा छु।
हालसालै यहाँहरूले गाउनुभएको गीत गनगन भन्ने गीत अत्यन्तै चर्चित, अहिले धेरैजनाले अत्यन्तै सुनिरहनु भएको छ, अत्यन्तै माया गरिरहनु भएको छ।
के भयो? साउन्ड के भयो फेरि?
यो गीत कसरी सिर्जना भयो, यो गीतको बारेमा अलिकति बताइदिनुहोस् न।
केही पनि सुनेन।
हजुरहरूको अत्यन्तै चर्चित भएको गीत छ नि अहिले गनगन, ए गनगन भन्ने, यो गीतको बारेमा अलिकति बताइदिनुहोस् भन्न खोजेको मैले। सुनिरहनु भएको छ?
सुन्नु न, साउन्डै केही आएन। कल आएको थियो, साउन्डै हरायो।
ए भनेपछि त्यो साउन्ड त्यसो भए ऊ भयो, तपाईँको सुनिरहेको छु मैले, तपाईँको चाहिँ मेरो चाहिँ सुनिरहनु भएको छैन। त्यसो भए त्यो साउन्ड मिलाउन अब के गर्ने त खोइ, अब यहाँ हामीले हनिर सर,
हजुर, के भएको?
मैले
साउन्ड आएन।
हाम्रो निर सर कार्यक्रमबाट बाहिरिनु भएको छ क्या हो? यो अब साउन्ड टेक्निकल प्रविधिको कुरा अलिकति हामीलाई पनि धेरै कुराहरू जानकारी छैन। सुमित्रा, अब उहाँहरूको साउन्ड कसरी माइकमा त्यो मोबाइलमा कसरी मिलाउन सकिन्छ, तिमीलाई केही आइडिया छ?
खै उहाँको माइक त म्युट नै छ, तर कसरी के पो भयो?
माइक उहाँको हेर त ठिक छ कि छैन?
सर,
सर रिजाइन गर्न लाउनु न।
युक्त सर, हेलो हेलो युक्त सर, त्यो फोटोमा एकपल्ट माथि नै एकपल्ट एक क्लिक गरेर फोटोमा ट्याक्क क्लिक गर्नुभयो भने त्यहाँ अप्सन आउँछ है।
हजुर हजुर,
त्यो अप्सन त्यसैमा चाहिँ त्यो माइक म्युट अनम्युटहरू त्यहाँ मिलाउन मिल्छ।
होइन, उहाँ आइसक्नु भएको छ, उहाँको अब आवाज ठिक छ।
ल।
ठिक छ, कल आयो अघि, अनि एकदम कलै साउन्डै आएन कि हजुरको चाहिँ,
त्यो कललाई अब चाहिँ एकछिन
सरी त्यसको लागि।
कल बन्द गर्नु पर्यो कि अब कार्यक्रमभरि?
गर्नु पर्यो।
म्यासेन्जरमा आएको कल कसरी बन्द गरौँ के सर? मैले
अब यसो गरौँ, मैले अलिकति
सानो सरले कल गरिरहनु भएको कि सानो सरलाई त्यहाँबाट सिकाइदिनु न ग्रुपमा गएर।
साधुराम सरले अलिकति सहयोग गर्नु पर्यो उहाँलाई,
हजुर,
हजुरले सहयोग गर्नु पर्यो।
सानो सरलाई सिकाइदिनु,
मसँग आउनु नै हुनुहुन्न, मसँग फ्रेन्डै हुनुहुन्न।
सिकाउनु भएन।
अब मैले यो अहिले अत्यन्त चर्चित भएको हजुरहरूले गाउनुभएको गीत गनगनको बारेमा अलिकति कुरा गर्दै थिएँ। यो गीत अहिले अत्यन्त चर्चित छ, सबैले अत्यन्त मन पराएर सुनिरहनु भएको छ। यो गीत कसरी सिर्जना भयो, यसको अलिकति यो गीतको बारेमा केही बताइदिनुहुन्छ?
हजुर, एकदमै यो गीत चाहिँ एकदम हाम्रो एकदम छोटो समयमा सिर्जना भएको गीत हो। म चाहिँ काठमाडौँ आएको थिएँ। काठमाडौँ आउँदाखेरि सानो केसी दाईको अर्को गीतको लागि आएको थिएँ। त्यसमा चाहिँ आउँदाखेरि सङ्गम दाईले र मैले गाएको गीत हो यो। मेरो भोकल सुनिरहँदा सङ्गम दाईहरूलाई चाहिँ मेरो एकदम भोकल मन परेछ। उहाँहरूले भन्नुभयो, बहिनी एउटा गीत छ गाउनु पर्यो हजुर र म भन्नुभयो। त्यसपछि ठिकै छ नि दाई, सुनौँ न कस्तो रहेछ भने मैले। त्यसपछि उहाँले गीत गाउनुभयो, रफ भोकल नि मलाई नै हाल्न दिनुभयो। रफ भोकल हालिसकेपछि उहाँहरूलाई एकदम मन परेछ मेरो स्वर।
त्यसपछि उहाँहरूले मलाई गाउन दिनुभयो। त्यसमा चाहिँ शब्द सङ्गीत छ सानो केसी दाईको, सङ्गम दाईले र मैले गाएका छौँ होइन। यहाँ धेरैजना हाम्रो चाहिँ गनगन टिमै भनेर अहिले चाहिँ हामीले एउटा गनगन टिमै गठन गरेका छौँ।
गनगन टिमै बनाउनु।
त्यसमा धेरैजनाको हात छ, हाम्रो मात्रै हात छैन।
अब यो गीत पनि अलिअलि गुनगुनाएर अब अलिकति सुनाइदिनुहोस्।
हुन्छ, एकदमै अब प्राविधिक गडबड भइरहेको छ है, आज एकदम आउन पनि ढिला भयो, त्यसको लागि क्षमा पनि माग्छु म। अझै हाम्रो सर जोडिन सक्नु भएको छैन, साधराम दाईलाई चाहिँ सक्नुहुन्छ भनेदेखि त्यता जोड्दै गर्नु होला भन्नु होला, उहाँले मलाई कल गरिरहनु भएको छ, त्यो कारण अलिकति डिस्टर्ब भइरहेको छ मलाई। भाइ बहिनीहरू सबैजनालाई हुनुहुन्छ है, म सबैजनालाई म एउटा चाहिँ सबै दर्शकहरूको मुखमा झुन्डिन सफल गीत जसले गर्दा चाहिँ एउटा प्रतिमा अर्याल को हो त भनेर एउटा गायिका हो भन्ने तरिकाले चिनाउन सफल गीत एउटा एक टुक्का सुनाउँछ है त। तिमीले छोड्यौ बेला हो, तिमीले छोड्यौ घरबाट हेला हो, जुन आउने बेला हो, आकाशैमा मेरो माया कति छ भन न, आकाशैमा मेरो माया कति छ भन न, मेरो माया कति छ भन न। हजुर
हजुर धन्यवाद। अत्यन्त मिठो छ, अत्यन्त कर्णप्रिय छ, सबैको यो जिब्रोमा झुन्डिसकेको गीत हजुरले गुनगुनाइदिनु भयो, सुनाइदिनु भयो, धेरै धेरै धन्यवाद। अब यसै गरी हजुरले अहिलेसम्म प्रकाशमा आएका कतिवटा लोकदोहोरीहरू छन्, भाइ बहिनीहरूलाई जानकारी गराइदिनु होला।
मैले गाएको गीतहरू,
हजुर हजुर
मैले थुप्रै गीतहरू गाइसकेको छु अहिलेसम्म। पहिला पनि मैले 15-16वटा गीत गाइसकेको थिएँ, जसमा मैले मकवानपुर हेटौँडा भन्ने गीत राजु बिराई दाईसँग पहिलो सहकार्य गरेर जुन यो क्षेत्रमा म प्रवेश भएँ, मकवानपुर हेटौँडा भन्ने आफ्नै सेरोफेरोलाई समेटेर गाएको गीत थियो। यतिखेरको बसाइमा म राजु बिराई दाईलाई पनि धेरै धेरै सम्झिन चाहन्छु, उहाँले गर्दा नै म यो क्षेत्रमा प्रवेश भएँ। त्यसै गरी अहिलेको बिचमा जति पनि यो गीतहरू छ मैले गाइरहँदाखेरि अहिलेको अवस्था मेरो 30-35वटा नि बढी भइसक्यो होला गीत सायद होइन। अब चल्नु र नचल्नु आफ्नै ठाउँमा छ, तर मैले धेरै गीतहरू गाइसकेको छु, जसमाध्यममा 5-6वटा गीत एकदमै अहिले चाहिँ एकपछि एक गरेर चाहिँ एकदम दर्शकहरूले मन पराइदिइराख्नु भएको छ।
हजुर
मन त पहिला पनि पराइदिनु भएको थियो जति अहिले थियो, तर पहिला त्यति थिएन। अहिले चाहिँ मैले जुन गीत गाए पनि एकदम राम्रो भइरहेको छ। अब भगवान्ले साथ दिनुभयो होला सायद, दर्शक भगवान्हरू होइन।
हजुर, अत्यन्तै अत्यन्तै राम्रो छ। हामीसँग सानु केसी पनि जोडिसक्नु भएको छ। सानु केसी अत्यन्तै अहिलेको लोकप्रिय चर्चित चाहिँ लोकगायक हुनुहुन्छ। सानु केसीज्यूलाई हामी श्री जनप्रिय माध्यमिक विद्यालय द्वारा जनप्रिय माध्यमिक विद्यालय दिव्य सेवा बाल क्लबद्वारा प्रस्तुत बाल बगैँचा कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छौँ। सानु केसीज्यू, हजुरले आवाज सुनिरहनु भएको छ, हजुरको भिडियो अन गरिदिनु होला,
भिडियो ओपन भएन,
भिडियो अन गरिदिनुहोस्।
तल साइलेन्ट हुँदो रहेछ, मैले पनि भर्खर सिकेको, त्यसलाई चाहिँ थिच्दाखेरि चाहिँ भिडियो अन हुँदो रहेछ।
यो प्रविधिको कुरा
सानो दाइ
सुनिरहनु,
हो, त्यो साउन्ड क्लिक साउन्डमा पनि त्यो थिचिदिनु होला, भिडियोमा पनि थिचिदिनु होला। फेरि
उहाँको भिडियो अन भएन, उहाँ हामीसँग जोड्न अनि उहाँको आवाज पनि म्युट छ, अनम्युट गरिदिनु होला, आवाज पनि खोलिदिनुहोस्। फेरि बाहिरिनु भएछ, ठिक छ, उहाँ जोडिनुहुन्छ।
आउनुहुन्छ, म पनि अघि बाहिर थिएँ, त्यस्तै हो।
यो
हामी खासै अब यसरी जोइन भएर खासै अब गाइरहने बानी पनि छैन होइन, त्यो भएको कारणले गर्दाखेरि नि हो।
यो एउटा अहिलेको संसारको एउटा जल्दो बल्दो सबैसँग जोडिने एउटा माध्यम बनेको छ र हामी धेरै कार्यक्रमहरू जुमको माध्यमबाट अहिले गरिरहेका छौँ।
अब जानियो।
किनभने अब सबैजना कलाकारहरूको त फेरि कस्तो हुन्छ भने धेरैजनासँग बसेर गाउन पाइयो, ताली बजाइयो, सबैको ताली पाइयो भने कलाकारहरू अत्यन्त खुसी हुनुहुन्छ। अब यो जुम भने चाहिँ कोठाभित्र बसेर गर्ने कार्यक्रममा चाहिँ अलिकति अब यो समयले पनि विषम परिस्थिति छ, कोरोनाको कहर बढिरहेको छ।
हजुर,
अब हामीले बाहिर निस्कने धेरै भिडभाड हुने परिस्थिति पनि छैन। त्यसले गर्दाखेरि हामी यो कार्यक्रम यसरी कार्यक्रम सञ्चालन गर्न हामी बाध्य छौँ। भोलिका दिनमा फेरि पनि स्कुलमै बोलाएर पनि यहाँलाई एउटा छुट्टै विद्यार्थीहरूमा छुट्टै हामी कार्यक्रम पनि गर्न सक्छौँ। त्यो विषयमा पनि हामी सरसल्लाह गरौँला। अब यो लकडाउन खुलोस् र हामीसँग उहाँ सानो केसीज्यू एकछिनपछि चाहिँ आउनुहुनेछ। अब म हजुरलाई नै आफ्नो केही प्रस्तुतिहरू फेरि राखिदिनु हुनका लागि म अनुरोध गर्दछु।
एकदमै यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि दाइ जोडिनु भएको भए अझ राम्रो हुन्थ्यो है। मैले विशेष गरी अहिले पछिल्लो समयमा चाहिँ बेसी गरेर सानो केसी दाईसँग धेरै गीतहरू गाएको छु। जुन गीत गाएँ त्यही गीतै एकदम राम्रो भइरहेको छ, दर्शकहरूले एकदम माया गरिदिनु भएको छ। दाई जोडिरहन सक्नु भएको छैन। त्यसै गरी म एउटा गीत गाउन चाहन्छु, गैरी खेतमा ताल छैन बुनेको झुटो माया जाल। यो गीत पनि सानो केसी दाईले र मैले गाएका थियौँ। त्यो एक टुक्का गाउन चाहन्छु, सायद दाई पनि त्यतिखेरसम्म जोडिसक्नुहुन्छ होला। त्यसपछि हामी दोहोरी पनि सकेसम्म गाउने कोसिस गर्छौँ। पाप र धर्म छुटाउने देउतै हो, अन्तिम पुग्ने गाउँपारा गन्तव्य एउटै हो, गैरी खेतमा ताल छैन बुनेको झुटो माया जाल। पाप र धर्म गालपारा छुटाउने देउतै हो, अन्तिम पुग्ने गालपारा गन्तव्य एउटै हो, गैरी खेतमा ताल छैन बुनेको झुटो माया जाल। गैरी खेतमा ताल छैन बुनेको झुटो माया जाल। एक एक टुक्का त गाउने होला के अरे होइन?
हजुर हजुर हजुर, धन्यवाद। यो पनि अत्यन्त मिठो छ।
अब यस्तो हुँदो रहेछ क्या सर, दोहोरी गाउने मान्छे है, दोहोरी उताबाट आयो भन्छ जति पनि आउँछ, अनि एक चाहिँ गाउने गाउने पनि हुन्छ है।
हजुर धन्यवाद, यो पनि अत्यन्त मिठो छ। यसलाई पनि हामी भाइ बहिनीहरू बिच फेरि पनि यो स्क्रिनमा हामी देखाउनेछौँ, पछि मैले देखाउने छु। सुरुमा चाहिँ मैले हजुरले गाउनुभएको गीत स्क्रिन सेयर गरेर यहाँ सुनाएँ। अहिले चलेको अत्यन्त तपाईँहरूको लोकप्रिय गीत गनगन गीत चाहिँ सुनाएँ मैले। अब उहाँ आएपछि हामी सुरु गर्नेछौँ। यो बिचमा हाम्रो साधुराम सर निस्किनु भएछ क्या, उहाँ लोकदोहोरी प्रतिष्ठान मकवानपुरका कोषाध्यक्ष पनि हुनुहुन्छ। के छ उहाँसँग अलिकति दोहोरी कस्तो हुन्छ, अलिकति सुरु गरेर अलिकति भाइ बहिनीहरूलाई उहाँ र तपाईँ बिच अलिकति के सुरु गर्ने कि के त्यसो हुँदा के फरक के हुन्छ, मैले प्रतिक्रिया पाऊँ हजुर।
हुन्छ हुन्छ, एकदम एकदम। कहाँ जानुभयो साधुराम दाई? म पनि त्यही सङ्गठनभित्रको एउटा सदस्य हुँ है, मकवानपुरकै एउटा।
मिल्छ र?
उहाँको अनुहार देखिरहेको छुइनँ मैले, के हो यस्तो साधुराम दाई?
मैले उहाँलाई देखाएँ है त।
हस्,
ल उहाँ हुनुहुन्छ, म सबैको फोटो आउने गरी देखाउँछु, फोटो आउने गरी देखाउँछु।
कति झिल्के बनेर आउनु भएको छ हाम्रो साधुराम दाई।
अब सुरु गर्नु, पालै पालो सुरु गरौँ, पालै पालो सुरु गरौँ।
साधुराम दाई ल जाओस् न त है, सबैजना अब लाई चाहिँ एकदम सम्झेको छु, सबैको अब फेस देखिरहनु पनि पाएको छैन, तर पनि अब यो खै के पहिलोचोटि अलिकति।
हजुर सुरु गरौँ।
ए यसैबाट दोहोरी?
हुन्छ।
कुन भाकामा गाउने दाइ? भाका चयन गर्नु पहिला।
यही गैरी खेतमा ताल
आउँछ है हाम्रो दाइलाई, जस्तै। ओके,
अलिअलि आउँछ।
गनगन गाए पनि हुन्छ, गनगन झन् आउँछ होला नि।
ए भेट्न भएको गालपारा धेरै भो तर के छ त नि प्रतिमा आफ्नो हाल खबर, गैरी खेतमा ताल झुटो माया छैन बुनेको झुटो माया जाल, गैरी खेतमा ताल छैन बुनेको झुटो माया जाल। ल
हे भन्थे माया गालपारा कसैको रसै छ, के हुन्थ्यो र गालपारा कोठाको बसाइ छ, खेतमा ताल छैन बुनेको झुटो माया जाल, गैरी खेतमा ताल छैन बुनेको झुटो माया जाल।
यो यही चालले गालपारा कहाँसम्म जाने हो, गनगन टिमले गालपारा नेपालै खाने भो, गैरी खेतमा ताल छैन बुनेको झुटो माया जाल, गैरी खेतमा ताल छैन बुनेको झुटो माया जाल।
मकवानपुरकै गालपारा राख्दैछु मैले नाम, गैरी खेतमा ताल छैन बुनेको झुटो माया जाल, गैरी खेतमा ताल छैन बुनेको झुटो माया जाल।
हे हातमा बाला गालपारा गोडैमा टाइ छ, नाम राखी छेउ गालपारा धेरै नै बधाई छ, गैरी खेतमा ताल छैन बुनेको झुटो माया जाल, गैरी खेतमा ताल छैन बुनेको झुटो माया जाल।
हेर्दै भनेर गालपारा गरेको छु मैले भन्न, खुसी छ कि गालपारा छैन त प्रतिष्ठान, गैरी खेतमा ताल छैन बुनेको झुटो माया जाल, गैरी खेतमा ताल छैन बुनेको झुटो माया जाल। प्रतिष्ठानलाई सोध्नु पर्यो नि त।
हे राम्रै भन्छन् सबैले, यो राम्रो भन्छन् गालपारा सबैले, बरु अझै अघि गालपारा बढ्दै जाउन् गीतहरू, गैरी खेतमा ताल छैन बुनेको झुटो माया जाल, गैरी खेतमा ताल छैन बुनेको झुटो माया जाल।
हे साथ र सहयोग गालपारा सबैको पाउने छु, अझै राम्रा गालपारा गीत सङ्गीत ल्याउने छु, गैरी खेतमा ताल छैन बुनेको झुटो माया जाल, गैरी खेतमा ताल छैन बुनेको झुटो माया जाल।
मकवानपुरको गालपारा यही भयो चिनु, मकवानपुरको गालपारा यही भयो चिनु, मकवानपुरलाई कहिले नि कहिले नबिर्सिनु, गैरी खेतमा ताल छैन बुनेको झुटो माया जाल, गैरी खेतमा ताल छैन बुनेको झुटो माया जाल।
बिस्तार बिस्तार गालपारा राख्दैछु आफ्नो नाउँ, मर्नै पर्छ गालपारा भुल्नलाई आफ्नो ठाउँ, गैरी खेतमा ताल छैन बुनेको झुटो माया जाल, गैरी खेतमा ताल छैन बुनेको झुटो माया जाल।
प्रतिमाले गालपारा राम्रो गीत गाउने, अब आउँदा गालपारा केन्द्रमा पठाउने, गैरी खेतमा ताल छैन बुनेको झुटो माया जाल, गैरी खेतमा ताल छैन बुनेको झुटो माया जाल।
भयो होला है दोहोरी।
हस् त, धन्यवाद एकछिनलाई।
धेरै धेरै धन्यवाद। यो दोहोरी एकोरी भने चाहिँ एकजनाले मात्रै गाउने, दोहोरी भने चाहिँ दुईजनाले अथवा समूहमा गाउने गीत हो। यो गीत अत्यन्त दोहोरी गायक त आशु कवि पनि हुन्। तुरुन्तै भाका टिपेर तुरुन्तै शब्दहरू चयन गरेर तुरुन्तै सवाल जवाफ गर्नु भनेको अत्यन्त प्रतिभाशाली व्यक्तिले मात्रै त्यो गर्न सक्छ।
हामीले गर्न सक्दैनौँ, हामीमा त्यो क्षमता छैन। किनभने हामी कुराकानी गर्न सक्छौँ, वार्तालाप गर्न सक्छौँ, तर गीत र सङ्गीतकै माध्यमबाट कुराकानी गर्नु भनेको चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो। यसमा यहाँहरूको सिर्जना, यहाँहरूको प्रतिभा अत्यन्तै महत्त्वपूर्ण छ, यो भन्न चाहन्छु। म बाल बगैँचा तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यस कार्यक्रममा हामीले भाइ बहिनीहरूसँग बस्यौँ, भलाकुसारी गऱ्यौँ र नेपाली लोक दोहोरीका विभिन्न चरणहरूको बारेमा, विभिन्न विशेषताहरूको बारेमा पनि यहाँ छलफल गऱ्यौँ। अब हामीसँग यहाँ जोडिनुभएका महानुभावहरूमा मैले यहाँ लीला लामा देखिरहेको छु। उहाँको अलिकति छोटो परिचय राखिदिन हुनका निमित्त म अनुरोध गर्दछु। हामी भाइ बहिनीसँग त परिचित छौँ, हामीसँग जोडिनु भएको छ मकवानपुरबाट लीला लामा, उहाँलाई आफ्नो परिचय राखिदिन हुनका निमित्त म अनुरोध गर्दछु।
लामा हो र गायक हो र?
हजुर, सुनिरहनु भएको छ?
गायक हो यो, गायक हो।
अलि आवाज हजुरको सानो आइरहेछ।
लोकदोहोरी हो यो हो र?
हजुर सर, ओम।
हजुर ओम।
हजुर, म चाहिँ अलिकति ढिला भयो, यसो काम थियो बाहिर। अनि मेरो नाम चाहिँ लीलामाया लामा हो। म हेटौँडा 1मा बस्छु। अनि हजुर यति नै सर।
के छ, गीत गाउनुहुन्छ एउटा?
हजुर।
गीत गाउनुहुन्छ कि एउटा कुनै?
त्यस्तो नै सर, आउँदैन मलाई गीत।
ए हजुर हजुर, ठिक छ, धन्यवाद। हाम्रो कार्यक्रममा यहाँ जोडिनु भएको छ, धन्यवाद। यसै गरी हाम्रो कार्यक्रममा सधैँ जोडिनका निमित्त पनि म अनुरोध गर्दछु। हामी बिहान बिहान 5 बजेबाट योगको चाहिँ लाइभ हामी प्रसारण पनि गर्दैछौँ र त्यहाँ पनि यहाँलाई जोडिन म अनुरोध गर्दछु। अब भाइ बहिनीहरू पनि यहाँ जोडिनु भएको छ।
धन्यवाद।
मनिषा तिमल्सिना जोडिनु भएको छ। उहाँ पनि लोकदोहोरी गाउने हाम्रो विद्यार्थी हो। हाम्रो प्रतिमा अर्यालज्यूलाई उहाँको स्वर पनि सुनेर बहिनीलाई केही सुझावहरू पनि दिनु होला। म एउटा लोकदोहोरी चाहिँ गाइदिनका निमित्त हाम्रो मनिषालाई अनुरोध गर्दछु। एउटा दोहोरी, एउटा गीतको कुनै भाकामा।
सर तयारी नै गरे छैन।
जे तयारी छ त्यही गाइदेऊ, तिमीसँग जे तयारी छ।
सर जस्तो भए नि हुन्छ नि है।
जस्तो ल ल सुनाइदेऊ।
टाइम टाइममा हात धुनु पर्छ है, नत्र भने कोरोना सर्छ है, चिया छानेको बोलीले हँसाउन कति जानेको। यति नै हो सर आजलाई।
यति नै हो। अनि के
बोलीले हँसाउन कति जानेको।
प्रतिमा दिदीसँग दोहोरी गाउने हो त एकछिन? त्यो त तिमीलाई त एकदम तुरुन्तै आउँछ फेरि। यो विशेषता छ हाम्रो मनिषासँग पनि। यो भाकामा यसो दुई लाइन जति गाएर हेरौँ न।
हे के होला खै आनी र बानीको साह्रै मिठो स्वर छ नानीको चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
गर्नुहुन्छ हजुर नि मिठो बात, तारिफ गर्नको का तारिफ गरेमा हजुरलाई धन्यवाद, चिया छानेको बोलीले हँसाउन कति जानेको।
हे भन्न मन थियो मलाई नि अति अझै गर्नु उन्नति प्रगति चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
सर अहिले अलिअलि कन्फ्युज भयो कि म।
ल ल ठिक छ, यसै गरी गाउन सुरुवात मनिषालाई धन्यवाद।
ओके ओके ठिकै छ।
हाम्रो लोकगायिका प्रतिमा अर्यालज्यूलाई पनि आज हामी धेरै धेरै खुसी भएका छौँ। भाइ बहिनीहरूसँग पनि दोहोरी गाउनुभयो।
र यसै गरी आज प्राविधिक कारणले सानो केसी गायक, सानो केसी लोक गायक सानो केसी यहाँ जोडिन सक्नु भएन। यो कार्यक्रमलाई हामी फेरि व्यवस्थापन गरेर आगामी दिनमा लाइभै यसलाई हार्मोनियम मादल सहित तपाईँहरूसँग जोडिने प्रयत्न हामी गर्नेछौँ। यसको लागि तपाईँहरूले हामीलाई समय दिनका निमित्त पनि म अहिलेदेखि नै अनुरोध गर्दछु। आज हामी यो कार्यक्रम लाइभ भइरहेको छ, सबैजनाले यो कार्यक्रम हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, धेरै प्रतिक्रिया पनि आइरहेको छ यहाँ। र यहाँहरूको आगामी दिनमा पनि अत्यन्त राम्रो हामीले यस्तै यस्तै गीतहरू, मिठा मिठा गीतहरू सुन्ने अवसर प्राप्त भइरहोस् भन्दै अब अन्तिममा हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। अब म प्रतिमाजीलाई कुनै एउटा गीतहरू तपाईँले सुनाउनु पर्ने, भाइ बहिनीहरूलाई सुनाउनु पर्ने कुनै गीतहरू छन् भने म प्रस्तुतिको लागि अनुरोध गर्दछु।
अब यस्तो हो, गीत त कति छन् कति छन्, कुन सुनाउने कुन नसुनाउने भन्ने मात्रै हो। अब सबै गीत चाहिँ एक दिन भेटेको बेलामा सबै भाइ बहिनीहरूसँग, अब म पनि मकवानपुरकै भएको हिसाबले गर्दाखेरि हामी भेट्नको लागि धेरै कठिन छैन। अहिले काम विशेषले म काठमाडौँको बसाइ छु, म केही समयपछि मकवानपुर फर्किसकेपछि र अलिकति यो माहौल साम्य भइसकेपछि भेटेर सबै खालका गीतहरू हजुरहरूमा सुनाउने बाचा पनि गर्न चाहन्छु, यहाँहरूले सम्झिनुभयो भनेदेखि होइन।
हजुर, यो जुन तारा भन्ने अहिले कक्षाको उठाउनु भयो नि
अब गीत त धेरै छन्, कुन सुनाउने, अनि यस्तो हुन्छ कि
हजुरले जुन तारा भन्ने भन्नुभयो, जुन ताराको एउटा गीत सुनाइदिनुहोस् न, जुन तारा।
हजुर मैले जुन तारा भनेको थिएँ अघि, जुन तारा छ धेरै धेरै अब गीत छ क्या, छ त ठिकै छ, म त्यही जुन तारा सुनाइदिन्छु नि त है।
हजुर
जुन तारा सोलाउने नदेख्दा एकैछिन, आउन पाइन गोठालो दुई चार दिन, चण्डेश्वरी मन दिने धनेश्वरी धन दिने हो, हजारौँमा उही मात्रै हो तिमीलाई सम्झिने। जुन तारा सोलाउने नदेख्दा एकैछिन, आउन पाइन गोठालो दुई चार दिन, चण्डेश्वरी मन दिने धनेश्वरी धन दिने हो, हजारौँमा मै मात्रै हो तिमीलाई सम्झिने, ए हजारौँमा मै मात्रै हो सानो तिमीलाई सम्झिने। यो गीत पनि सानो केसी दाइले र मैले गाएका थियौँ। यो गीत पनि हाम्रो गीत चाहिँ एकदम ट्रेन्डिङमा पर्न सफल गीत।
हजुर, यो पनि अत्यन्तै मिठो छ। यसलाई पनि हामी भाइ बहिनीहरूलाई सुनाउने छौँ, हामी कार्यक्रमहरूमा सुनाउने छौँ र हामी फेरि तपाईँहरू समक्ष जोडिने र यस्तै कार्यक्रममा प्रस्तुत हुने मैले अपेक्षा लिएको छु यहाँहरूको समय मिलाएर। यसको लागि आजको यो कार्यक्रममा लोकदोहोरी प्रतिष्ठान मकवानपुरका कोषाध्यक्ष लोकगायक साधुराम राउतजीले हामीलाई अत्यन्तै महत्त्वपूर्ण सहयोग पुर्याउनु भएको छ। उहाँलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र यस कार्यक्रममा सहभागी हुने म पतञ्जलि योगसँग चाहिँ जोडिनु हुने जयराम कुलामी सर, यसै गरी राजु अधिकारी सर, योग गुरु रामसेवक मण्डल सर, यसरी जनप्रिय माध्यमिक विद्यालयका शिक्षक निर्बहादुर खड्का सर, यसरी जनप्रिय माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरू सपना लामा, यसै गरी आदित्य अधिकारी, सावित्री भूषाल लगायत आयुष्मा अनि दिल्लीराम सुवेदी र यसै गरी अमर सेवा निकेतन आश्रम स्याङ्जाबाट पनि यहाँ जोडिनु भएको छ। स्याङ्जादेखिका भाइ बहिनीहरू पनि हामीलाई यहाँ चाहिँ देखिरहनु भएको छ। म एकचोटि देखाउँछु उहाँहरूलाई, हजुरले एकचोटि हेरिदिनु होला। यो भाइ बहिनीहरू आश्रममा बसिरहनु भएको छ, गुरुकुलम अन्तर्गत उहाँहरू पढिरहनु भएको छ, शिक्षा लिइरहनु भएको छ र भाइ बहिनीहरू हाम्रो कार्यक्रममा जोडिनु भएको छ। भाइ बहिनीहरूलाई हामीले हार्दिक स्वागत गरेका छौँ। भाइ बहिनीहरूले अघि केही प्रस्तुतिहरू पनि यहाँ देखाउनु भयो, सूर्य नमस्कार गरेर देखाउनु भयो, अनि यसै गरी आश्रमको बारेमा पनि जानकारी गराउनु भएको छ हामीलाई। यसै गरी उहाँहरूले आफ्ना प्रतिभाहरू देखाइरहनु भएको छ, उहाँहरू पढिरहनु भएको छ, संस्कार संस्कृतिका कुराहरू सिकिरहनु भएको छ। यसै गरी उहाँहरूलाई हामी दैनन्दिन यस कार्यक्रममा जोड्ने प्रयत्न हामी गर्नेछौँ। हामीले आज अत्यन्तै महत्त्वपूर्ण चाहिँ कार्यक्रम सम्पन्न गरेका छौँ र यस कार्यक्रममा आज हामीले नेपाली लोक चाहिँ दोहोरीका अत्यन्तै चर्चित कलाकार गायिका प्रतिमा अर्यालज्यूसँग हामीले कुराकानी गऱ्यौँ। उहाँका केही सृजनाहरू हामीले यहाँ सुन्ने अवसर पायौँ। यसका निमित्त म सम्पूर्णलाई भाइ बहिनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु र आफ्नो व्यस्त समयका बावजुद पनि यस कार्यक्रममा उपस्थित हुनुभएकोमा म लोकगायिका प्रतिमा अर्यालज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको कार्यक्रमबाट मैले केही सोध्न भुलेको, हजुरले केही भन्न भुलेका केही कुरा छन् भने राखिदिनका निमित्त अनुरोध गर्दै म अन्तिममा फेरि लोकगायिका प्रतिमा अर्यालज्यूलाई केही भन्नका निमित्त अनुरोध गर्दछु।
खासै त्यस्तो सोध्न छुटेको र भन्न छुटेको त खासै केही छैन, किनकि समय अलिकति थोर भयो। म चाहिँ एकदम चयन हुँदा हुँदै चाहिँ समय एकदमै गइसकेको थियो, त्यसको लागि क्षमा पनि माग्न चाहन्छु। र जति पनि यहाँ भाइ बहिनीहरू हुनुहुन्छ र सम्पूर्ण हुनुहुन्छ जोडिनु हुने, यहाँहरूलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भाइ बहिनीहरू राम्रोसँग पढ्नुहोला, ज्ञानी मान्छे बन्नुहोला, ठुलो मान्छे बन्नुहोला। र सम्पूर्णले जति सुन्नुभयो यहाँहरूलाई कस्तो लाग्छ, यहाँहरूको माया साथ सपोर्ट अझ पनि पाइराखौँ भन्न चाहन्छु। र बाल बगैँचा होइन त कार्यक्रम, यहाँहरूलाई सम्पूर्णलाई एकदम एकैमुष्टमा विशेष धन्यवाद दिन चाहन्छु। फेरि आगामी दिनहरूमा नि यसै गरी हजुरहरू माझ आफ्नो कला प्रस्तुत गर्न पाऊँ। साधराम दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष हात उहाँकै हुनसक्छ होइन, प्रतिमालाई ल्याउनुपर्छ भन्ने चाहिँ उहाँकै योजना हुनुपर्छ भन्ने लाग्छ। र सर हजुरलाई पनि धेरै धेरै धन्यवाद। अरू सरहरू, मिसहरू, बहिनीहरू हुनुहुन्छ, सबैलाई एकमुष्ट धन्यवाद दिँदै फेरि पछिका दिनहरूमा यहाँहरू माझ फेरि आउने बाचा गर्न चाहन्छु। त्यही हो।
हजुर, धन्यवाद। यस कार्यक्रममा सहभागी हुने सम्पूर्ण आदरणीय महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिँदै म रामसेवक मण्डल गुरुलाई पनि अत्यन्त आभार व्यक्त गर्न चाहन्छु र आगामी दिनमा पनि उहाँको हाम्रो दैनिक रूपमा उहाँ हामीसँग जोडिरहनु हुनेछ। म रामसेवक गुरु लगायत निर सर अनि यसै गरी हाम्रो स्कुल विद्यालयका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, शिक्षकहरू सबैलाई म लीला लामा जोडिनु भएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। सम्पूर्ण भाइ बहिनीहरूलाई, हाम्रो अमर सेवा नेपाल आश्रमका भाइ बहिनीहरूलाई म धेरै धेरै धन्यवाद दिँदै आजको यस कार्यक्रमबाट म ओझेल पर्दछु। सबैलाई धन्यवाद, नमस्कार। ओम।
नमस्ते। ओम।